Associate sponsor DAV, in the service of education. Hospital partner Norvic International Hospital. Mortgage partner Intra Mortgage, currently licensed in Ohio, Michigan and Florida. Exclusively marketed by Media Sense. सबै दिन उस्तै नहुन सक्छ, तर एकजुट भइयो भने उस्तै बनिदिन पनि सक्छ। त्यसैले त भनिन्छ एकतामा बल हुन्छ। गत हप्ता विश्वका विभिन्न देशबाट अडिसनका लागि उपस्थित प्रतिभाहरूले हाम्रा दिग्गज जजहरूको मन जित्दै साइटलेस अडिसनको ढोका खोल्न सक्षम भएर मेगा अडिसनको लागि तयारीमा जुटिसक्नु भएको छ। अब हेर्नु छ यो हप्ता यो मञ्चमा आफ्नो प्रस्तुति दिने प्रतिभा कस्ता हुनेछन्। संसारको कुन देशबाट जोडिएका प्रतिभाले अगाडिको यात्राको लागि सजिलै यो ढोका खोल्नेछन्। अनि हेर्नु छ कस्ता कस्ता प्रतिभाले मेगा अडिसनमा आफ्नो दरिलो स्थान बनाउनेछन्। नेपाली कला, भाषा र संस्कृतिको संरक्षण गर्दै विश्वभर फैलाउने अभियान यो हो मेरो भोइस युनिभर्स सिजन 2।
हेलो, हाई, नमस्ते, जोजोलप्पा, फ्याफुल्ला। अब यहाँहरू जुन देशमा हुनुहुन्छ त्यहीँको ग्रिटिङ्सबाट सुरु गर्दैछौँ साइटलेस अडिसनको यात्रा फेरि पनि।
र आज पनि हामीसँग संसारभरबाट आउनुभएका प्रतिस्पर्धीहरूले आफ्नो आफ्नो क्षमता प्रस्तुत गर्नुहुनेछ र प्रयत्न गर्नुहुनेछ आफ्नो साङ्गीतिक ढोका खोल्नको लागि।
प्रतिभाको जन्म जहाँ पनि हुन सक्छ भने जस्तै नेपाली भाषा बोल्ने हरेक प्रतियोगीहरू संसारको जुनसुकै कुनामा भए पनि हामीले फिल्ड अडिसन मार्फत खोजेर ल्याएका छौँ। फिल्ड अडिसन पार लगाएर यो एपिसोडमा यो चरणमा उहाँहरूले सामना गर्दै हुनुहुन्छ साइटलेस अडिसन अर्थात् हाम्रो प्यानल अफ जजेसको।
एक अर्कासँग नदेखी नदेखी नहेरी नहेरी आज साङ्गीतिक यात्राको छिनोफानो हुनेछ। साइटलेस अडिसनमा कन्टेस्टेन्टहरूले गर्नुहुनेछ प्रस्तुति र जजेसले बजाउनुहुनेछ हमर।
ग्रिन ह्यामरिङ पाएर अर्को राउन्डमा प्रवेश पाउने कि 6 जना जजेसलाई इम्प्रेस गरेर गोल्डन ह्यामरिङ पाएर सिधै टप 40मा जाने, त्यो त उहाँहरूको पर्फर्मेन्सले डिसाइड गर्ने।
अब धेरै कन्फ्युजनमा नराखौँ, सिधै बोलाउँ हामी आजको पहिलो कन्टेस्टेन्टलाई।
आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। बल्ल बल्ल भरेको घाउमा, बल्ल बल्ल भरेको घाउमा फेरि नयाँ चिरा पर्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। ओ स स स स स सा रे सा रे ध स प ग रे स प ध ग रे सा ध प ध ग ग रे सा रे रे सा ध सा सा ध प स प ध ग ग रे सा रे रे सा ध सा सा ध पा नारे नारे पा ध सा। रमितेको घुइँचो थियो, चिना जाना पनि थियो। ओ रमितेको घुइँचो थियो, चिना जाना पनि थियो। त्यही भिडमा तिम्रो रूपको नचाहिँदो चर्चा चल्यो। त्यही भिडमा तिम्रो रूपको नचाहिँदो चर्चा चल्यो। आज तिम्रो कुरा चल्यो, मुटुभित्र छुरा चल्यो। Thank you so much.
तपाईँको शुभ नाम भन्नुहोस् न।
मेरो नीतिश शर्मा।
कहाँबाट हुनुहुन्छ?
म तेजपुर, आसाम।
मेरो भोइस युनिभर्समा त्यति टाढोदेखि आउनुभएको रहेछ। अब यो मान्छेले बिगार्ने हो कि भन्ने पहिल्यै डर भएको थियो, तर यसलाई आफ्नो हिसाबले तपाईँले यसलाई गीत गाउनुभयो। उदयको गीत हो यो। ठिक छ, अब धेरै त केही भन्दिनँ। तपाईँ त्यति टाढाबाट आउनुभएको छ, तपाईँले कमसेकम यो जुन साइटलेसको ढोका छ त्यो खोल्नु सक्नुभयो, त्यसको लागि धेरै धेरै बधाई दिन चाहन्छु र नेक्स्ट लेभलको लागि चाहिँ अझ राम्रो प्रयास गर्नुहोला भन्ने अनुरोध।
Thank you sir. हुन्छ sir.
तपाईँलाई म चाहिँ के भन्छु भने तपाईँको चाहिँ ट्रेबल मात्रै होइन, त्यो सफ्रानोसम्म जाँदो रहेछ, मतलब पिच त्यति माथि। अब अल्टो चाहिँ छोइएन जुन अक्टेभमा आउनुपर्ने, तर तपाईँले यस्तो मिठो गाउनुभयो, तपाईँको सुरमा त्यस्तो खोट लगाउने ठाउँ थिएन। अनि तपाईँले यो गीतलाई के प्रुभ गर्नुभयो भने हाम्रो स्रष्टा उदय सोताङ होइन, उहाँको गीत चाहिँ एकदम अर्को अक्टेभमा गाउँदा पनि मिठो हुन्छ भनेर प्रुभ गर्नुभयो तपाईँले।
Thank you so much sir. Thank you.
मेरो नम्बर चाहिँ त्यसको लागि है।
Thank you sir.
नेक्स्ट तयारी धेरै राम्रो गर्नु होला।
हुन्छ सर।
तिम्रो आँखामा सुहेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। तिम्रो आँखामा सुहेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। तिम्रो माया भुलेर अरूसँग खुल्न परे मेरो प्राणै जाओस्, मेरो प्राणै जाओस्, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्। सागरको मोती होइन, जुनको ज्योति होइन, मनभित्रको मिठो माया देऊ। आकाश झरे सहन्छु, दुःख परे सहन्छु, तर तिमी हुनुपर्छ मेरो छेउ। तिम्रो आँखामा सुहेरी हाँस्ने दिन नआओस्, तिमीलाई रुवाई रुवाई बाँच्ने दिन नआओस्। तिम्रो माया भुलेर अरूसँग खुल्नु परे बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्, बरु प्राणै जाओस्, मेरो प्राणै जाओस्। Thank you.
सुरिलो आवाजले गाउनुभयो।
Thank you, thank you sir.
तपाईँलाई थाहा छ, तपाईँलाई के लाग्छ, ढोका खुल्यो होला कि खुलेन होला?
खै खोलियो होला।
आहा, वाह, कन्फिडेन्स। जजेस, यहाँहरूकै मुखारबिन्दबाट हामी बुझ्न चाहन्छौँ, ढोका खुल्यो कि खुलेन?
ढोका चाहिँ अवश्य पनि खुल्यो र सबैको हृदयबाट ढोका खुलेको छ।
Thank you, thank you.
र अब हजुरलाई मैले सोधेँ, यो आवाज कसको हो?
तपाईँ अन्जु पन्त म्याम।
हजुर, हजुरको शुभ नाम चाहिँ के पर्यो?
म अभिषेक खालिङ।
अभिषेक खालिङ।
खालिङ।
सङ्गीतको अभिषेक खालिङ।
ओहो, अभिषेक, तपाईँले यो गीतलाई त आफ्नै रङ्ग ढङ्गमा ढालेर गाउनुभयो भाइ है।
हजुर।
अनि तपाईँले आफ्नो इम्प्रोभाइजहरू पनि दिनुभएको छ, तर कस्तो मिठो भएको छ। अनि यो चाहिँ यसो सुन्दै गर्दाखेरि चाहिँ हाम्रो एड्रियन प्रधानजीले गाएको जस्तो पनि लाग्यो है मलाई है।
Thank you.
र हाम्रो कर्माजी र हामी यसो कुरा गर्दै थियौँ, कस्तो उहाँको जस्तै छनक आएको जस्तो पनि लागिरहेको थियो है, त्यस्तै पनि लागिरहेको थियो। मिठो छ तपाईँको आवाज, तपाईँले राम्रो गीत चुज गर्नुभएछ। हाम्रो अर्जुन पोखरेलजीको क्रिएसन हो यो होइन, शब्द सङ्गीत अनि स्वरूपराज आचार्य र मैले गाएकी हुँ।
हजुर।
तर यो गीतमा चाहिँ नि स्वरूपको भन्दा पनि तपाईँले चाहिँ एड्रियन प्रधान र सुगमजीको जस्तो आयो क्या त्यो तपाईँको छनक चाहिँ नि यो गीतमा है। राम्रो गाउनु भएको छ, सबैको तर्फबाट तपाईँलाई धेरै धेरै माया अनि स्वागत छ, स्वागत छ है त।
Thank you, thank you, thank you.
Congratulations.
Alright, thank you, judges.
Thank you.
अभिषेकजी, अब योभन्दा धेरै तयारी गर्नुपर्छ। नेक्स्ट राउन्डमा सबै जजहरूको मन मुटु सबै जित्ने गरेर पर्फर्म गर्नुपर्छ है त।
हजुर, thank you, thank you.
किन रोयो भन तिमी मनको बलेसीमा, किन राख्यौ चोखो मुटु तिखो चुलेसीमा। ला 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 ला। कस्तो चोट पर्यो भन, कस्तो मर्म पर्यो, तिम्रा निश्चल आँखाभित्र कसको व्यथा सर्यो। किन बग्यौ आज तिमी मनको कुलेसीमा, किन राख्यौ चोखो मुटु तिखो चुलेसीमा। ला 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 ला।
नमस्ते,
नमस्ते सर।
तपाईँ हामीसँग साक्षात्कार हुन चाहनुहुन्छ?
हजुर सर।
कृपया डोर खोलिदिनु होला। यहाँको शुभ नाम?
मेरो नाम प्रकाश विश्वकर्मा।
प्रकाशजी, तपाईँ कहाँदेखि आउनुभएको?
सर म बर्दियादेखि।
तपाईँले निभाउनु भएको यो जनरको सिङ्गिङ मैले सुनिसकेपछि पक्कै पनि राम्रो गाउनुहुन्छ होला भनेर मैले ह्यामरिङ गरेको थिएँ।
तर अन्तरामा गएर तपाईँले अलिकति सन्तुष्टिजनक गायन गर्नु भएन। तपाईँलाई पनि थाहा भयो होला है, झन्डै झन्डै झुक्किनु भयो है अन्तरा उठाउँदाखेरि। र म जस्तै हामी सबैजनाले तपाईँको स्वरको उठानदेखि नै कस्तो खुलेको स्वर, कस्तो मोटो स्वर भनेर हामी आँखै आँखैले कुरा गरेर हामी एप्रिसिएट गरिरहेको थियौँ। तर यो कम्पिटिसन हो, तपाईँले अन्तरामा हामीलाई भने जति सन्तुष्टि दिन सक्नु भएन, त्यो जोइन्टमा तपाईँको स्वरहरू खुस्किराखेको छ। यद्यपि तपाईँलाई परमात्माले असाध्यै मिठो स्वर दिनुभएको छ, यो स्वरलाई अझै मिठो बनाउनुहोस् र भविष्यमा तपाईँलाई हामीले फेरि यो मेरो भोइस युनिभर्समा एउटा एकदमै फाइनेस्ट पोख्त सिङ्गरको रूपमा अडिसनमा देख्न पाऊँ।
Thank you sir.
राम्रो तयारी गर्नुहोला। शुभकामना।
Thank you so much sir.
गल्ती हजार हुन्छन् यहाँ हो सराएको बेला, एक्लै तिमी नआऊ म मातिएको बेला, म मातिएको बेला। कहीँ धर्म गर्ने न्युमा बलिदान हुन नपाओस्, सम्पूर्ण अङ्गवादी अत्याचार हुन नपाओस्, मेरा कामनाहरूले मलाई हराइदिन्छ, तिमी भन्दा तिम्रो यौवन कहीँ मन पराइदिन्छ। रक्षक मलाई नसम्झ राक्षस भएको बेला, एक्लै तिमी नआऊ म मारिएको बेला, म मातिएको बेला, म मारिएको बेला।
नमस्ते,
नमस्कार सर,
यहाँको शुभ नाम?
मेरो नाम साजन बराइली, बेलबारी मोरङबाट आएको सर।
तपाईँलाई धेरै धेरै बधाई छ। तपाईँले गाउनुभएको यो श्रद्धेय स्वर सम्राट नारायण गोपालज्यूको गीतमा तयारी तपाईँको एकदमै राम्रो देखिएको छ। मलाई चाहिँ मेरा कामनाहरूले भन्ने पार्टमा तपाईँको आजको गायनको एकदमै विशेष पार्ट लाग्यो। त्यही ठाउँमा मैले बस पनि गरेको छु।
मेरा कामनाहरूले मलाई हराइदिन्छ,
तपाईँलाई धेरै धेरै बधाई छ।
राम्रो तयारी त शिव भाइले भनिहाल्नु, अलिक बढी तयारी पनि जस्तो लाग्यो।
सरी त्यसको लागि।
कतिपय गीतहरू कस्तो हुन्छ भने त्यसलाई दुरुस्तै मात्रै गाउँदा पनि पर्याप्त हुन्छ, त्यसमा पनि दाजुहरूका गीतहरू। र यो अब तपाईँको भोइस राम्रो छ, टेक्स्चर पनि राम्रो लाग्यो। गीत गाउनुहोस्, तर त्यो गीत जस्ताको तस्तै नै पहिला गाउनुहोस्, अनि कहीँ गर्नु पर्यो भने अलिकति तपाईँको आफ्नो हरकतहरू देखाउनुहोस्। किनभने दाजुहरूले गाउनुभएको गीत उहाँहरूले जस्तै गाउँदा मात्रै पनि पर्याप्त हुन्छ। यहाँलाई शुभकामना।
धन्यवाद सर।
आ आ आ तिमी छौ र गीतहरू, तिमी छौ र गीतहरू झनै अर्थ लाग्छ। तिमी छौ र गीतहरू झनै अर्थ लाग्छ। तिमी बाहेकका सबै पल व्यर्थ लाग्छ। तिमी छौ र गीतहरू। आशा धेरै नराख है, सबलाई आफ्नै धुन छ यहाँ। गमरे सा नि ध नि सा गम ध नि सा नि ध गमरे सा नि सा। आशा धेरै नराख है, सबलाई आफ्नै धुन छ यहाँ। सपना आखिर सबै बुन्छन्, कमै पुरा हुन्छ यहाँ। यसै पनि तिमी अघि सदा थिए रहरहरू, कल्पना झैँ लाग्छ सम्झी मधोसीका प्रहरहरू। आज भोलि तिम्रो रहर, आज भोलि तिम्रो रहर मेरै जस्तो लाग्छ। तिमी बाहेकका सबै पल व्यर्थ लाग्छ। तिमी छौ र गीतहरू। Thank you.
नमस्कार, हजुरको शुभ नाम?
नमस्ते म्याम, मेरो नाम अभिजित अधिकारी।
हजुर कहाँबाट आउनुभयो?
म सूर्योदय नगरपालिका 11 सुन्तले इलामबाट।
तपाईँको प्रयास चाहिँ एकदम राम्रो थियो। मैले चाहिँ ह्यामरिङ गरेन किनकि गीत चाहिँ एकदमै गाह्रो गीत तपाईँ छान्नुभयो। हाम्रो उज्जवल सागरजीको कम्पोज निशान भट्टराईजीले गाउनुभएको थियो। अनि कुन रागमा छ तपाईँलाई थाहा छ?
Rageshri.
Yes, very good. रागेश्रीमा। तर त्यो सुरुमा आलाप अलिकति मलाई रागेश्रीको त्यो चाहिँ मैले त्यो पाएन। बिचमा जति तान सरगमहरू थियो त्यो पनि अलिकति क्लियर चाहिँ अलिकति भएन, कता कता मिस चाहिँ भइरहेको थियो। तर अन्तराबाट फेरि एकदम राम्रो गाउनुभयो तपाईँले, राम्रोसित अन्तराबाट चाहिँ निभाउनुभयो।
Thank you ma'am.
त्यही भएर चाहिँ मैले ह्यामरिङ चाहिँ गरेन। तर तपाईँलाई स्वागत छ।
Thank you ma'am.
तपाईँले मेरो भोइस युनिभर्स सिजन 2 मा तपाईँ आउनुभयो, तपाईँलाई धेरै धेरै बधाई छ।
Thank you ma'am.
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्।
त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो, रुँदा पनि जाँदैन जाने। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। Thank you.
नमस्ते।
नमस्ते,
तपाईँको शुभ नाम?
मेरो नाम चाहिँ रविसन खत्री।
कहाँबाट आउनुभयो?
म सिडनीबाट, अस्ट्रेलियाबाट।
Sydney, Australia. Wow. Sydney तपाईँ कति भयो जानुभएको?
म 2.5 वर्ष जति भयो सिडनी गएको।
भयो है। ए ए ए कस्तो मिठो गाउनुभयो। तपाईँको बेस भोकल चाहिँ दामी रहेछ है। तपाईँको आवाजमा त्यो क्वालिटी देख्यौँ, त्यस कारणले हामी सबैजनाले तपाईँलाई एप्रिसिएट गरेका छौँ। अब टाढाबाट आउनु पनि भएको रहेछ, त्यो अझ खुसीको कुरा भयो। यो एकदम भास्ट गीत हो, तर यो गीतलाई तपाईँले राम्रोसँग निभाउनु। तर त्यसैमा चाहिँ तपाईँले अलिकति हल्का आफूलाई पनि याद भयो होला सायद, होइन? आवाज त तपाईँको एकदम मिठो छ है। तपाईँलाई धेरै धेरै शुभकामना छ। हस्।
कसरी म भुले, के मामा भुले, कसरी म भुले, के मामा भुले। तिम्रो ओठमा, तिम्रो मुस्कानमा, तिम्रो ओठमा, तिम्रो मुस्कानमा, आँखामा कि भाकामा, कसरी म भुले, के मामा भुले, हो कसरी म भुले, के मामा भुले। पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, पानीभित्र डुबी बस्छ चन्द्रमाको छाया, सपनाभित्र मन भुल्छ, मनभित्र माया, तिम्रो रूपमा कि रङ्गमा, केमा म भुले, कसरी म भुले, के मामा भुले, हो कसरी म भुले, के मामा भुले।
नमस्ते।
नमस्ते।
हजुर, कहाँबाट आउनुभयो हजुर?
म नर्थह्याम्पटन, युके।
हजुर हामीसँग देखादेख गरेर कुरा गर्न चाहनुहुन्छ?
No sorry.
हजुर चाहिँ नि युकेबाट हुनुहुन्छ भनेपछि कुन कुराले प्रेरणा दियो यहाँसम्म हजुर आउनुभयो?
म्युजिकमा इन्ट्रेस्ट थियो अनि म्युजिक गरिरहेको थिएँ, प्र्याक्टिस गर्दै थिएँ।
अहिले हजुर कति वर्षको हुनुभयो?
21।
तपाईँको धेरै राम्रो छ, तपाईँले गायकी नै गाउन कोसिस गर्नुभएको हो, तर जुन गायकीपनमा जुन त्यो अलिक पक्कापन हुन्छ नि, त्यो कुराहरू चाहिँ अलिक ल्याक भएको हामीले महसुस गऱ्यौँ के।
हजुर,
त्यसै कारणले गर्दाखेरि आज यो डोर ओपन हुन सकेन। तर तपाईँ निराश चाहिँ नहुनु होला है।
हुन्छ।
तपाईँले यहाँसम्म आउनुभयो, यति दुःख गर्नुभयो, तर तपाईँ अब हामीसँग देखिन चाहनुहुन्न, हामीले बुझ्यौँ त्यो कुरालाई। तर एकदम हामीले तपाईँलाई सल्युट गऱ्यौँ, त्यति टाढाबाट तपाईँले यति गम्भीर रसको यति धेरै गहिरो खालको गीतलाई चाहिँ तपाईँले चुज गरेर आउनुभयो, त्यसको लागि एकदमै धेरै धन्यवाद तपाईँलाई।
सावनी झरीमा त्यो गाउँको गोरेटो, सावनी झरीमा त्यो गाउँको गोरेटो, छाया त्यो फेरि फेरि तिर्सना नउठो, सावनी झरीमा त्यो गाउँको गोरेटो।
हजुरको आवाज मिठो लाग्यो, त्यही भएर नै हामी ह्यामर हान्यौँ तपाईँलाई, अनि पर्दा पनि खुल्यो। तर तपाईँले अझै धेरै काम गर्नुपर्ने हुन्छ, मेहनत गर्नुपर्ने हुन्छ है। आज तपाईँलाई एउटा ठुलो मौका प्राप्त भएको छ। हामी जतिले पनि ह्यामर गरेका छौँ, तपाईँलाई फेरि पनि बधाई दिन चाहन्छु।
Thank you.
Thank you.
ओले हरेक साँझ मातिन थालेछ, जिन्दगी देखि जिन्दगी अतिन थालेछ। आज भोलि हरेक साँझ मातिन थालेछ, जिन्दगी देखि जिन्दगी अतिन थालेछ। आज भोलि।
एकदमै मिठो गाउनुभयो, रेन्जहरूका कुरा, थ्रोका कुराहरू, सबै कुराहरू एकदम राम्रो छ। केही कुराहरूमा मात्रै अब नेक्स्ट राउन्डहरूमा अझै राम्रो गरिहाल्नै हाल्नुहुन्छ। हामी एकदम खुसी छौँ तपाईँलाई पाएर र तपाईँलाई एकदम धेरै शुभकामना छ है।
Thank you so much ma'am.
हजुर
बागमा धुनमा रागमा, फुलमा बागमा धुनमा रागमा, तिम्रै माया मगमगाइरहेछ, मगमगाइरहेछ, दिनमा रातमा जुन।
धेरै गल्तीको बावजुद पनि हामीले तपाईँलाई यस कारणले छानेका छौँ कि तपाईँको आवाजमा एउटा मिठास छ, एउटा जादु हुन सक्छ। तपाईँले यदि राम्रोसँग साधना गर्नुभयो भने तपाईँलाई हामीले यो पर्दा नखोली हामी रहन नसकेको कारण यो हो। Wish you all the very best.
Thank you.
मलाई दिइसकेको दिल अरूलाई तिमी नबेच। मलाई दिइसकेको दिल अरूलाई अँगालो नहाल। जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलनको आसमा अँध्यारोले सताउँछ। जब सन्ध्या हुन्छ दिल मेरो घबराउँछ, तिम्रो मिलन।
गीतलाई जसरी तपाईँले क्यारी गर्नुभएको छ नि, एकदम मग्नमस्त भएर आफ्नै ताल आफ्नै सुर होइन, यो यसरी गाउनुपर्ने सङ पनि हो हुन चाहिँ यो। योभन्दा अझ डिफ्रेन्ट अरू पनि हामी सुन्न चाहन्छौँ तपाईँको आवाजबाट होइन। हस्, thank you.
Welcome back after short commercial break.
Rajuji, sightless अडिसनमा आउँदाखेरि तपाईँ पनि त अब फ्रेसर नै हुनुहुन्छ नि यो सिजनको लागि त, कस्तो लागिरहेछ तपाईँलाई?
हजुर सिकारु, बहुत रमाइलो लागिरहेको छ, त्योभन्दा बढी त हतारो लागिरहेको छ। को को अगाडि बढ्नुहुन्छ आफ्नो साङ्गीतिक ढोका खोलेर, मलाई त एकदम हतार छ।
यो रमाइलो चाहिँ सुन्ने हामी र हेर्ने दर्शकलाई मात्रै रहेछ, किनकि जसले साइटलेस अडिसनको सामना गर्नु परिरहेछ उहाँहरू त पुरै नर्भस हुनुहुन्छ, माथि गएर कन्फिडेन्स लो भयो भनिराख्नु भएको छ। अबको प्रतिस्पर्धीको हालत के हुन्छ हेरौँ।
चौतारीमा बसेर रुन पाऊ, मनको पीडा आँसुले धुन पाऊ। गौथलीको के घर के गाउँ, दुखियाको के थारा के नाउँ। पिपलले पलुवा फेर्यो पुरानो भोबारा, कर्मले ठगेपछि बिरानो भो घारा। ओ पिपलले पलुवा फेर्यो पुरानो भोबारा, कर्मले ठगेपछि बिरानो भो घारा। दिन दशा बराबर दिन दशा बराबर सँगी साथी पारा, न्याउलीको भाका सुन्ने कसलाई खचो छारा। चौतारीमा बसेर रुन पाऊ, मनको पीडा आँसुले धुन पाऊ। गौथलीको के घर के गाउँ, दुखियाको के थारा के नाउँ। Thank you. Thank you.
नमस्ते,
नमस्कार,
यहाँको शुभ नाम?
शुभेच्छा बराइली,
तपाईँ कहाँबाट आउनुभयो?
मिरिक दार्जिलिङबाट।
दार्जिलिङबाट। ओहो, दार्जिलिङ र नेपालको नेपाली सङ्गीतमा स्वर्णिम कालदेखि नै अत्यन्त महत्त्वपूर्ण, सङ्गीन, सुमधुर आत्मीय सम्बन्ध छ। तपाईँले आज जुन गायकी यहाँ प्रस्तुत गर्नुभयो, श्रद्धेय गोपाल योन्जनज्यूको यसमा सङ्गीत रहेको छ। म त उहाँलाई स्वर किन्नरी नै भन्छु। असाध्यै मिठो गाउनुभयो। हामीलाई ह्यामरिङ गर्नको लागि एकछिन पनि सोच्ने ठाउँ दिनु भएन। एकदमै फाइनेस्ट सिङ्गिङ गर्नुभयो। यो सिजन 2मा हामी स्वागत गर्दछौँ। अगाडिको राउन्डको लागि हार्दिक शुभकामना व्यक्त गर्दछौँ। Thank you.
नमस्ते शुभेच्छाज्यू, यहाँलाई देखेर एकदमै मलाई पनि प्राउड फिल भइरहेछ।
नमस्कार सर।
म पनि मिरिकबाटै हो, दार्जिलिङ मिरिकबाट। र यो भन्दा भन्दै पनि सबभन्दा पहिला त गोपाल योन्जनज्यू हुनुहुन्छ, उहाँ पनि मिरिकमै जन्मिनु भएको है। उहाँ जन्मिनु भएको ठाउँबाट आज हजुरले यति राम्रो गीत हामीलाई सुनाइदिँदाखेरि म त भावुकै भएँ। I am so glad. Thank you so much यहाँलाई यति मिठो गाइदिनु भएकोमा र अघिल्लो राउन्डको लागि पनि धेरै धेरै शुभकामना बधाई दिन चाहन्छु। Thank you.
लोलाए कति ठुला तिम्रा दुई नजरले हेरे दिए मलाई, चाहिन्न अर्को केही। लोलाए कति ठुला तिम्रा दुई नजरले हेरे दिए मलाई, चाहिन्न अर्को केही। लोलाए कति ठुला। सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, स्पर्श मात्र पाए चाहिन्न अर्को केही। सुन्दर मुहार तिम्रो चन्द्रमा शर्माउने, एकपल्ट देख्न पाए चाहिन्न अर्को केही। लोलाए कति ठुला।
Thank you.
नमस्ते, तपाईँको शुभ नाम,
नमस्ते, मेरो नाम पारस थापा,
कहाँबाट आउनुभयो?
म पोखरादेखि।
स्थायीमा तपाईँको उठान अलिकति स्वर पनि मिठो थियो। सो सुरुको अवस्थामा चाहिँ तपाईँ अलिकति थोरै तपाईँको ब्यालेन्स अलिकति मिलेको थिएन, तर अन्तरामा आएर तपाईँले एकदमै राम्रो गर्नुभयो।
Thank you sir,
आगामी राउन्डमा एकदमै व्यवस्थित तरिकाले तयारी गर्नुहोला। तपाईँलाई शुभकामना, बधाई छ। Thank you.
thank you so much.
मलाई एउटा चिज के लाग्यो, अघि सरले अघि भनिसक्नुभयो स्थायीमा अलिकति के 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 भयो, तर मलाई एउटा चिज के मन पर्यो, तपाईँको गीतमा ठहराव चाहिँ मैले पाएँ। अन्तरातिर अलिअलि कता कता चञ्चलपन चाहिँ अलिअलि चाहिँ आयो, तर तपाईँ चाहिँ पछि फेरि स्थायीमा आउँदा त्यो ठहराव चाहिँ तपाईँ राख्नुभयो, यो चाहिँ एकदम राम्रो लाग्यो। अनि सानो सानो हरकतहरू पनि एकदम क्लियर थियो, एकदम खुसी लाग्यो।
Thank you.
ल, thank you.
Thank you ma'am.
अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे सुनको काँडा कलिलो खुट्टामा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा। आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएथे, आउँछिन् कि चेली भनेर आमा दो बाटो धाएथे, तीजमा पनि बिर्सिछ क्यारे गरिब माइती, सल्लाह झैँ आमा सुसाइरहिन्, सल्लाह झैँ आमा सुसाइरहिन्, एक्लै कोठामा अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा, अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बोटमा।
नमस्कार।
नमस्ते सर।
यहाँको जुन गायकी छ नि, स्वर अत्यन्तै मिठो छ र सबैभन्दा राम्रो पक्ष चाहिँ तालमा गाउनुहुन्छ क्या, बिटलाई एकदमै पक्रिने कोसिस गर्नुहुन्छ, त्यो एकदमै चाहिने आवश्यक चिज। तर गायकी जुन जस्तो अल्झेछ क्यारे पछ्यौरी तिम्रो चियाको बुट्टामा गाउने बेलैसम्ममा तपाईँको चाहिँ त्यो सुर जुन स्वर सम्राटले गाउनुभएको छ होइन, त्योभन्दा नोट अर्कै भएर आइसकेको छ कि। त्यसकारण तपाईँले चाहिँ गीतको कम्पोजलाई बुझेर गाउनु जरुरी छ है। तपाईँको कमजोरी त्यो खालको छ र यसलाई सम्हालेर लैजानु होला। हाम्रो आगामी दिनमा यहाँले आफूलाई प्रस्तुत गरेर यो मञ्चको गरिमालाई अझै बढाइदिनुहुन्छ यहाँको प्रतिभाद्वारा भन्ने आशासहित यहाँलाई हार्दिक बधाई।
पिठ्युमा स्याउलाको भारी खाली गोडा गे गरौँ बाटो, गाउँ बेसी गर्ने कुनै नारी भेट्यौ भने चिन्नु सोह्रै आना, तिनै हुन् तिनै मेरी आमा।
खोज्दै जानु होलिन पधेरीमा, घाम लाग्दा भएका हाल्दै घाँसे पखेरीमा। हो जिस्मिसेमा खोज्दै जानु होलिन पधेरीमा, घाम लाग्दा भएका हाल्दै घाँसे पखेरीमा। दिनभरि चर्को घाम गर्ने मेला पात, सन्तानकै लागि आँखे एकै दिन रात। गोठमा पुवाली गाईले बाछो सम्झी हावा गरे पानी, छाती समय भन्ने कठै बारी, मेरा पनि भोकै होलान् साना, तिनै हुन् तिनै मेरी आमा। हो सोरैयाना, तिनै हुन् तिनै मेरी आमा।
हेलो, नमस्कार।
नमस्कार सर।
हजुर, कहाँबाट आउनुभयो?
म कैलालीबाट सर, सुदूरपश्चिम।
कैलालीबाट आउनुभयो। यहाँ हामीसँग देखिन चाहनुहुन्छ?
हजुर सर।
उहाँको लागि डोर खोलिदिउँ। तपाईँलाई सर्टकटमा भन्दाखेरि तपाईँसँग एउटा प्राकृतिक सङ्गीत छ तर सङ्गत छैन।
हजुर सर।
अर्कोचोटि आउनु होला है त। हस् हस्, धन्यवाद।
मन गुनगुनाउँछ गुनगुनाउँछ गुनगुनाउन देऊ तिम्रो त्यो सुरैमा, झन् झन् रमाउँछ झन् रमाउँछ झन् रमाउन देऊ हरेक पलमा। के यो माया हो?
नमस्ते सर।
नमस्कार,
नमस्ते सर, सबैलाई नमस्ते।
कहाँबाट आउनुभयो?
म सिलगढी डुवर्स फुलबारीबाट सर,
के हो यहाँको नाम?
अङ्कित दर्जी।
यो त्यति धेरै गाह्रो गीत चाहिँ होइन यो, तर पनि तपाईँको सिङ्गिङको क्वालिटी, त्यसमा अलिकति डाइनामिक्सहरू होइन तपाईँको देखेर हामीले यहाँलाई अगाडि लगाएका छौँ।
दिनभरि छाया बनी थगेपछि हुन्छन्, एकान्तमा परेलीमा लुकेर निदाउँछिन्, लुकेर निदाउँछिन्। माया मेरी साझा बनी डोली चढी आउँछिन्।
नमस्ते,
नमस्कार।
यहाँको शुभ नाम?
दिया शर्मा,
दियाजी, कहाँबाट आउनुभयो?
झापाबाट।
आजको यो साइटलेस अडिसनको डोर यसकारण हामीले तपाईँका लागि ओपन गऱ्यौँ। तपाईँको आवाज एउटा खुला आकाश जस्तै छ। यो आवाजलाई श्रृङ्गार्न सकिन्छ भन्ने एउटा आशा हामी जजमा, हामी निर्णायक मण्डलमा पलाएको कारण हामीले तपाईँलाई यहाँ स्वागत गरेका छौँ।
नमस्कार।
नमस्कार।
मैले तपाईँलाई सुरुमा एडलिप लिने बित्तिकै मैले यो ह्यामर हालेको थिएँ र ह्यामरिङ गर्नुको पछाडि जुन लजिक थियो त्यो स्क्रिन खोलेपछि चाहिँ छ्याङ्ग भयो कि।
Thank you so much.
अनि यहाँ कहाँबाट आउनुभयो, के नाम हो?
मेरो नाम गायत्री राणा मगर, मेरो घर चाहिँ प्युठान।
प्युठान।
हजुर।
अनि तपाईँको यसरी झल्केर आयो नि त्यो गाउँ ठ्याक्कै प्युठान नै झल्केर आयो कि। तपाईँको त्यो आवाज आइराख्दाखेरि पारी पाखामा कोही घाँस काटिराखे जस्तो एउटा महसुस भएर मैले यहाँ ह्यामर हानेको थिएँ। तर तपाईँको तयारीमा छ नि, तपाईँभित्र आफूभित्र जुन खनक छ त्यो लोकको त्यति तयारीमा चाहिँ अब सुर र तालमा पनि त्यही हिसाबले जानुपर्छ है।
हस्, हुन्छ।
तपाईँलाई धेरै धेरै बधाई छ।
Thank you.
ल
म चाहिँ अब दार्जिलिङमा बस्छु अनि दार्जिलिङमा चाहिँ हामीलाई भाषाको पनि क्राइसिस हुन्छ है, क्राइसिस छ। हामीले आफ्नो भाषा बोल्नु पाउँछु, पाउनुपर्छ भनेर पनि हामी सरकारसँग लड्नुपर्छ। हामी त्यहाँ बसेर पनि हाम्रो नेपाली भाषाको लागि, नेपाली साहित्यको लागि मैले नेपालमा आएर हेर्दाखेरि जति दार्जिलिङमा नेपालीले आफ्नो संस्कृति मनाउँछ नि त्यति यहाँ मनाउँदैन जस्तो मलाई लाग्छ। त्यही भएर आज तपाईँले यो ड्रेसमा यो पहिरन लाएर आफ्नो ठेट नेपाली गीत गाउँदै गर्दाखेरि चाहिँ मलाई चाहिँ यहाँनिर छुयो है, त्यही भएर मैले ह्यामरिङ गरेको।
Thank you. Thank you.
सुधार्नुहोस् है। Thank you so much, thank you.
हस्, thank you. तिर्खा लाग्यो पानी खाए, तिर्खा लाग्यो पानी खाए, मैले के बिराए, मैले के बिराए, मन पराए मायालाई, मन पराए मायालाई, मैले के बिराए, मैले के बिराए, मैले के बिराए। खसेको होइन मैले, चोरेको छैन मैले, खसेको होइन मैले, चोरेको छैन मैले, खसेको होइन मैले, चोरेको छैन मैले, चोरेको छैन मैले। ढुङ्गा खोज्दा देउता पाए, ढुङ्गा खोज्दा देउता पाए, मैले के बिराए, मैले के बिराए, मन पराए मायालाई, मन पराए मायालाई, मैले के बिराए, मैले के बिराए, मैले के बिराए, मैले के बिराए, मैले के बिराए।
हजुर कुन ठाउँबाट आउनुभएको?
म पोखराबाट।
पोखरा।
हजुर।
ए हजुरको नाम त भन्न मिल्छ हजुरको?
हजुर, मेरो नाम निशा गुरुङ।
हजुर अगाडि देखिन चाहनुहुन्छ कि हुनुहुन्न?
हस्, हुन्छ सर।
मैले ह्यामर गरेको फर्स्ट हो हजुरलाई, हजुरको सम्मानको लागि, किनभने हजुरले यहाँसम्म आउनु नै एउटा तपाईँको जित हो। आज तपाईँ अगाडि हामी अब अघिल्लो राउन्ड जानु नपाए तापनि यहाँले यहाँबाट ठुलो प्रेरणा लिएर जानुहोस् है, तपाईँले आशीर्वाद लिएर जानुहोस् र नेक्स्ट टाइमको लागि म यो पर्दा खोल्छु भन्ने धारणा बनाएर अगाडि जानुहोला।
हुन्छ।
Thank you so much for coming.
हुन्छ, thank you.
त्यो तस्बिर केवल हामी
नमस्कार,
नमस्ते।
कहाँदेखि आउनुभयो?
दार्जिलिङ।
यस्तो मञ्चमा, यस्तो स्टेजमा यति कठिन गीतलाई प्रस्तुत गर्छु भनेर जमर्को जुन एउटा तपाईँले आफूलाई दृढ विश्वास बोकेर आउनुभयो, त्यसको लागि चाहिँ म सलाम ठोक्छु तपाईँलाई।
Thank you sir.
जानेन छु मैले मनको माया देखाउन सकिन छु तिम्रो मनमा माया लेखाउन। सबै दोष मेरै भनी मानुमा कसरी, सबै दोष मेरै भनी मानुमा कसरी।
नमस्कार, यहाँको नाम के हो?
नमस्कार, मेरो नाम दीक्षा विश्वकर्मा।
कहाँबाट आउनुभयो?
म रोङ 2 इलाम बरफल्याङबाट।
सुरहरू तपाईँलाई छोएर अगाडि बढ्ने कोसिसमा सुरहरू आइरहेको थियो, तर तपाईँ त्यसको नजिक गइराख्नु भएको थिएन।
हजुर। हजुर सर।
तपाईँ थोरै बाहिर हुनुहुन्छ सङ्गीतको फ्रेमभन्दा, तर तपाईँसँग चाहिँ उत्कण्ठ अभिलाषा छ, तपाईँको गलाले काम गर्न सक्छ। केही हरकतहरू छन् जुन तपाईँले गर्न सक्नुभएको छैन, धेरै गर्ने कोसिस गर्नुभएको छ। यो कोसिसलाई हामीले सम्मान गरेको छौँ।
सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, सौभाग्यशाली औँठी तिम्रो त्यो हातको भई, स्पर्श मात्र पाए चाहिन्न अर्को केही।
नमस्ते,
नमस्कार सर।
यहाँको शुभ नाम?
निशा रसाइली,
निशाजी, कहाँबाट आउनुभयो?
म दार्जिलिङबाट।
तयारीका हिसाबले स्थायी मात्रै सुनेर जजमेन्ट गर्ने हो भने स्थिति अलिक गाह्रो नै थियो, तपाईँलाई थाहा भयो होला नि है। तर अन्तरामा गएर तपाईँले त्यो तपाईँ एटेम्प्ट सुरु गरिसक्नुभयो, युद्धमा होमिसक्नुभयो र म हार्दिनँ भन्ने तपाईँको जुन गायनबाट जुन महसुस गराउनु भयो, त्यही साहस र त्यही कोसिसलाई मैले ह्यामरिङ गरेको हुँ।
International Welfare and Support Foundation America presents Mero Voice Universe season 2 ब्रेकपछि यहाँहरूलाई स्वागत छ।
आइसक्यो है तपाईँलाई। हाम्रो प्रतिस्पर्धीलाई चाहिँ आइरहेछ कि छैन? एउटा त पालो, अर्को सुरिलो गीत गाउन सुनौ है त।
घुम्तीमा नाउ है, घुम्तीमा नाउ है, आँखा तिमी जो धाउन, आँखा तिमी जो धाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन। घुम्तीमा नाउ है, भोलि जब हुन्छौ हामी, हो हामी एक अर्कोसँग टाढा टाढा, फुल जस्तो माया पनि बिझ बन्छ काँडा काँडा, सुस्केर रात बित्छ सक्ने छैन निदाउन निदाउन। घुम्तीमा नआऊ है आँखा तिमी जो धाउन, आँखा तिमी जो धाउन, बाँधिए माया फेरि गाह्रो हुन्छ फुकाउन फुकाउन। घुम्तीमा नआऊ है।
Thank you.
नमस्कार, यहाँको शुभ नाम,
नमस्कार सर। इन्डुप तामाङ सर, दार्जिलिङबाट sir.
कहाँबाट आउनुभयो? इन्डुपजी, तपाईँलाई मेरो भोइस युनिभर्स सिजन 2 मा हार्दिक स्वागत छ।
Thank you sir.
आज सुनेका लगभग धेरै प्रतिस्पर्धी साथीहरूमा तपाईँको स्वर, तपाईँको गायकी मलाई असाध्यै एकदमै क्लिन लाग्यो, एकदम फाइनेस्ट खालको आवाज लाग्यो।
Thank you sir.
श्रद्धेय अजर अमर स्रष्टा कलाकार प्रेमध्वज प्रधानज्यूकै अन्दाजमा तपाईँले यो गीतलाई निभाउने प्रयास गर्नुभएको छ।
Thank you sir.
र लाइभमा धेरै गाइराख्ने कलाकार जस्तो तपाईँले माइक ब्यालेन्स पनि हाईमा लोमा एकदम रेकर्डिङ गरेको गीत सुनेको जस्तो मलाई फिल भयो।
Thank you sir.
तपाईँलाई कङ्ग्रेचुलेसन र आगामी राउन्डको लागि एकदमै तयारी गर्नुहोला।
Thank you sir.
धन्यवाद।
इन्द्रजी,
हजुर।
वाह,
Thank you ma'am.
हजुरले कस्तो राम्रो गाउनुभयो।
Thank you.
अब अरू केही भन्ने छैन, एकदम खुसी लाग्यो, धेरै खुसी लाग्यो। हजुर यति फाइनेस्ट, हजुरको सिङ्गिङ एकदम मन पर्यो मलाई।
Thank you ma'am.
Thank you.
तिमीले त होइन तिम्रा भएकाहरूले मेरो मुटु छोइसकेछन्। मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। तिमीले त होइन तिम्रा भएकाहरूले मेरो मुटु छोइसकेछन्। त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदै नजाने। त्यसै त्यसै कस्तो गाडा माया बसेको, धुँदा पनि जाँदै नजाने। माया भन्नु यस्तै हो कि मलाई मात्र यस्तो, रोँदा पनि जाँदै नजाने।
नमस्कार।
नमस्कार।
यहाँलाई हामीसँग प्रत्यक्ष रूपमा देखेर साक्षात्कार भएर बोल्न मन छ?
छ।
कृपया डोर खोलिदिनु होला। तपाईँको शुभ नाम?
मेरो नाम रमिला वन,
रमिताजी, कहाँबाट आउनुभयो?
मोरङबाट।
तपाईँले एकदमै राम्रो आवाज पाउनुभएको छ, तपाईँको आफ्नै प्रकारको आवाज छ। यो आवाजलाई भविष्यमा अझै पनि सङ्गीतको सङ्गत, गुरुको सानिध्यता, सङ्गीतको अध्ययन र साधनाले अझै निखारेर अझै बुलन्द गायकी बनाएर तपाईँ फेरि पनि प्रयास गर्नुहोला भन्न चाहन्छु। यसपालिको लागि चाहिँ हामी क्षमा प्रार्थी छौँ है।
हुन्छ, thank you so much.
Thank you.
बिर्सेर फेरि मलाई नहेर, यहाँ एक जीवन आँसुमा डुब्छ, निको भइसकेको पुरानो त्यो घाउ अनायास नै फेरि बल्झेर बढ्छ, बल्झेर बढ्छ। बोकेर चोट अनुरागको जाँदैछु बाँच्न एकान्तमा जा, बोकेर चोट अनुरागको जाँदैछु बाँच्न एकान्तमा जा, सम्झना पनि नपठाऊ भन्छु, कतै जिन्दगी नै झस्केर उठ्छ, झस्केर उठ्छ, बिर्सेर पनि मलाई नहेर। Thank you so much.
नमस्कार,
नमस्ते,
हजुरको शुभ नाम?
मेरो नाम धीरज शर्मा हो,
हजुर कताबाट आउनुभयो?
आसामबाट आएको।
सुरुको आलापमै हजुरले मार दिनुभयो। एक दुई ठाउँमा चाहिँ अलिअलि चाहिँ कमी कमजोरी भेट्टाएँ, तर केही छैन। तपाईँलाई धेरै धेरै शुभकामना नेक्स्ट राउन्डको लागि।
हेलो, यो गीत धेरै अप्ठ्यारो गीत हो, यहाँले राम्ररी यसलाई निभाउनु भयो।
हेलो सर.
ताल पनि एकदम अप्ठ्यारो तालको गीत हो। हजुरलाई थाहा होला कुन तालको गीत भनेर?
हजुर, झप्तल।
झप्ताल ज्यू। सबै गीत गाउँदै गाउँदै आउनुभयो, लास्टमा आएर बिर्सेर पनि मलाई नहेर भन्नुभयो। याद आउँछ तपाईँलाई त्यो कुरा?
हजुर,
बिर्सेर फेरि हो,
एक्चुअली लास्टमा सायद बिर्सेर पनि त्यहाँ आउँथ्यो सायद।
तपाईँले बिर्सिनु भएको त्यो थाहा छ।
तर अब ठिकै छ, त्यो केही छैन। तर तपाईँले गीतलाई जसरी गाउनु पर्ने हो तपाईँले धेरै यसलाई निभाउने प्रयास गर्नुभयो। अर्थ के भनौँ, अब तपाईँ सेलेक्सन भइहाल्नुभयो, यो त अब गोल्डन ह्यामरै भयो। तपाईँ अब टप 40मा जाने हो, त्यो तपाईँले पाउनुहुने जुन अधिकार छ त्यो पाउनुहुन्छ। Wish you all the best, बधाई छ धेरै धेरै।
Thank you sir, thank you so much.
हस्।
आ आ सानी स पनि सा ग म प ग म पनि प म प ग म सा प म प सा म ग म सा ग सा नि सा प नि सा ग हा। उजितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई। उजितेर गई या हरेर गई नतिजा आफैतिर पारेर गई। हिजो निम्ता दे बाँच्न दिलमा, हिजो निम्ता दे बाँच्न दिलमा, आज काँडे तारले बारेर गई। उजितेर गई हरेर गई नतिजा आफैतिर पारेर गई। प्रीतको एउटा फुल थियो बगैँचामा, प्रीतको एउटा फुल थियो बगैँचामा, आकाशबाट सिना झरेर गई, आकाशबाट सिना झरेर गई। बाँच्दै त थिए घायल नै भए पनि, मुस्कानको छुरा रोपी मारेर गई। उजितेर गई हरेर गई नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई, नतिजा आफैतिर पारेर गई।
Thank you.
नमस्कार।
हजुर नमस्ते।
हजुर कहाँबाट आउनुभयो?
हजुर म पोखराबाट आएको।
यहाँ हामीसँग देखिन चाहनुहुन्छ दर्शक समक्ष?
होइन, ठिकै छ, भयो।
ठिकै छ। मैले भन्नै पर्ने के भयो भने एकदमै राम्रो म्युजिक मन पराउनु हुँदो रहेछ, सबै कुरा रहेछ, तर सिक्नु भएको रहेछ कि सुरुको सरगम लिने बित्तिकै हामीले बुझिसकेका थियौँ त्यो आलापमै कि यहाँलाई त्यो गीतहरू चाहिँ आउँदैन गाउन भनेर, होइन? तर एकदमै धेरै सम्भावना छ है आवाजमा, माथि पनि चल्दो रहेछ, सबैतिर चल्दो रहेछ। अहिले हामीले यहाँलाई प्रत्यक्ष भेट्न पाएनौँ। हामी आशा गर्छौँ अर्कोचोटि यहाँसँग हाम्रो भेट हुनेछ। धेरै धेरै शुभकामना, धेरै धेरै माया। धन्यवाद।
हस्, thank you sir, thank you so much.
नक्कली केटाले मोहनी लगायो मलाई मोहनी लगायो। साम्चीको नक्कली केटाले मोहनी लगायो मलाई मोहनी लगायो। ओइ पेमा ओइ डोलमा बुतुके बनायो, ओइ डोलमा ओइ पेमा मोहनी लगायो। चिन्जाना हाम्रो फेसबुक र नेटैमा, चिन्जाना हाम्रो फेसबुक र नेटैमा, भेट भयो हाम्रो फुन्चोलिङ गेटैमा। बुमथाङको दाची पारुको स्याउ जुग जाने माया लाउन पाऊ। बुमथाङको दाची पारुको स्याउ जुग जाने माया लाउन पाऊ। ओइ पेमा ओइ डोलमा बुतुके बनायो, ओइ पेमा ओइ डोलमा मोहनी लगायो। ओइ पेमा ओइ डोलमा बुतुके बनायो, ओइ पेमा ओइ डोलमा मोहनी लगायो। Thank you so much.
नमस्कार,
नमस्ते सर,
कुन हिमाली गाउँबाट आउनुभयो?
मेरो नाम रबिना विश्व, म भुटानबाट सर।
भुटान हाम्रो छिमेकी मित्र राष्ट्र हैन?
हजुर सर।
सानो मात्रै ग्याप छ भुटानको र हाम्रो बिचमा, तर सांस्कृतिक रूपले हामी धेरै नजिक छौँ।
हजुर सर।
हाम्रा पुर्खा कति भुटानमा गएर बस्नुभएको छ, तिनै पुर्खाहरूमध्येको एउटा तपाईँ हुन सक्नुहुन्छ। तपाईँको गायकीमा एकदम टिपिकल एउटा हिमाली परिवेश आउँथ्यो। तपाईँहरू जस्तो अन्तर्राष्ट्रियबाट आउने कन्टेस्टेन्टहरूले यसलाई एउटा ठुलो क्यानभास दिनुहुन्छ र एउटा ठुलो रियालिटी सो होइन, एउटा ठुलो अभियान बनाउनुहुन्छ यसलाई। धेरै धेरै धन्यवाद।
Thank you so much sir.
अनि आमा बाबा के गर्नुहुन्छ?
मेरो मम्मीको सानो दोकान छ रेस्टुरेन्ट, म त्यहाँ रेस्टुरेन्टमै मम्मीलाई हेल्प गरेर बस्छु।
सिक्नु भएको छैन सङ्गीत?
छैन,
छैन है। अनि तपाईँहरू परिवारमा कुन भाषा बोल्नुहुन्छ?
भुटनिस भाषा पनि बोल्छु, तर अब जन्मेकै उता भुटानमै हुनेले गर्दा हामी चाहिँ भुटनिस
हजुर, ल तपाईँलाई पनि हामी उठेर स्वागत गर्छौँ एकचोटि।
नेपाली भाषा पनि बोल्छौँ। Thank you so much sir.
अब नेक्स्ट लेभलमा जाँदाखेरि अर्को चरणमा कस्तो खालको गीत छानेर ल्याउनुहुन्छ त्यसमा भर पर्छ, तर यहाँसम्म आइपुग्नु नै धेरै ठुलो कुरा हो। तपाईँलाई बधाई छ, शुभकामना पनि है।
Thank you so much.
तपाईँ कस्तो धेरै नर्भस भएको जस्तो, रुन मन लागे जस्तो देख्छु त हो, त्यस्तो केही भएको छ तपाईँलाई?
यस्तो स्टेजमा आएको फर्स्ट टाइम हो म्याम।
तपाईँले अरू अरू भुटानमै रहँदाखेरि पनि अरू अरू कार्यक्रमहरू कतै भाग लिनु केही भएको छ?
2016मा भुटान आइडलमा बसेको थिएँ म्याम,
ए
त्यतिखेर विनर भएको थिएँ भुटान आइडलको।
ओ वाउ,
ओ हो, कङ्ग्रेचुलेसन्स। ल बधाई छ, बधाई छ।
ए, कस्तो पृथकता छ तपाईँको आवाजमा, पृथकता अनि बोल्डनेस छ।
Thank you ma'am.
अनि तपाईँको आवाज यस्तो बोल्ड छ अनि मान्छे चाहिँ यस्तो सेमी सेमी एकदम डराएको जस्तो यस्तो हुनु भएन है। अब तपाईँ कहाँ आइसक्नु भएको छ थाहा छ होइन तपाईँलाई?
हजुर म्याम।
कहाँ आउनु भएको छ अरे अहिले?
मेरो भोइस युनिभर्स।
मेरो भोइस युनिभर्स है, सिजन 2 मा तपाईँ आइपुग्नु भएको छ।
हजुर म्याम।
त्यस कारणले तपाईँलाई एकदम हृदयबाट स्वागत तथा न्यानो मायाको साथ आउनुहोस्, म तपाईँलाई एक कुरा हक गर्छु, आउनुहोस्।
थिम्पूको चिसो हावाले मनी उडायो, साम्चीको नक्कली केटाले मोहनी लगायो मलाई मोहनी लगायो।
हुन्छ, एकदमै धेरै मायाको साथ अब उत्साहित भएर खुसी बटुल्दै खुसी भएर जानुहोस् र अर्को नेक्स्ट राउन्डमा अझ धेरै कन्फिडेन्ट लेभल बिल्डअप भएको देख्न पाऊँ है त। आवाजमा त छ है त। ल, शुभकामना।
छोरीको जन्म हारेको कर्म, कहाँको जन्म भो कहाँ। छोरीको जन्म हारेको कर्म, कहाँको जन्म भो कहाँ। जाँदैछ चेली आँसु समेली, माइतीलाई छोडी यहाँ। छोरीको जन्म हो। न कुनै जन्ती न दुला राजा, न त कुनै डोली न पञ्चै बाजा। न कुनै जन्ती न दुला राजा, न त कुनै डोली न पञ्चै बाजा। यो कस्तो बिदाई हो, यो कस्तो बिदाई चेलीको आज रुन्छन् आमा बाबु साथी समाज। यो जन्मेको धरती यो खेलेको आँगन बिर्सेर जाने कहाँ। ढुक ढुकी मनको ज्योति नयनको हुँदैछ पराई यहाँ। छोरीको जन्म हो।
नमस्ते, हजुरको नाम अनि कहाँबाट पाल्नुभएको हजुर?
सर नमस्ते सर। मेरो नाम सरोज परियार, म लोकन्थली भक्तपुरबाट हो सर।
यहाँलाई स्वागत छ है।
धन्यवाद सर।
आवाज मिठो रहेछ। मैले यो ह्यामरिङ गरेको छुइनँ तपाईँलाई है, किनकि खुलिहाल्यो, तपाईँ इन भइहाल्नु भयो, त्यही भएर मैले गरिनँ। तर तपाईँको आवाजमा एकदमै त्यो पावर छ। Thank you so much.
Thank you sir.
यो गीत नै किन चुज गर्नुभयो तपाईँले?
मलाई एकदमै मनपर्ने गीत हो म्याम यो, त्यही भएर मेरो मम्मीको बेस्ट मुभी पनि हो यो कान्छी मुभी।
हजुर हजुर
मेरो मम्मीले भन्नुहुन्थ्यो म यो फिल्म जिन्दगीमा पहिलोचोटि हलमा गएर हेरेको फिल्म र मलाई यो फिल्मको यो गीत धेरै मनपर्छ भन्नुहुन्थ्यो।
है,
त्यही भएर मैले यो गीत म्याम जानी नजानी कोसिस गरेँ।
साह्रै मिठो गाउनुभयो, साह्रै नै मिठो गाउनुभयो। अनि तपाईँको रेन्जहरू सबै कुराहरू एकदम राम्रो छ। कतै सिकिरहनु भएको छ? सङ्गीत सिकिरहनु भएको छ? सिकिरहनु भएको छ। आहा, कोसँग?
म हाम्रो गुरु अर्घै चक्रवर्तीसँग सिकेको छु।
वाह, अब तपाईँ अध्ययनशील पनि हुनुहुँदो रहेछ, त्यस कारणले तपाईँलाई झन् धेरै अझै ज्ञान छ है। अनि आवाजमा त्यो दम पनि छ। धेरै राम्रो गाउनुभयो। कति कुरामा तपाईँले इम्प्रोभाइज पनि गर्नुभयो। दाजुहरूले भन्नुहुन्छ कि कति कुरामा चाहिँ नि एज it इजै पनि त्यसलाई राम्रो भावपूर्ण लिन सक्यो भने त्यो पनि ठुलो कुरा हो भनिन्छ नि। एकदम सुहाउने ठाउँमा मात्रै त्यो पनि ठिक छ।
तर ओभरअल राम्रै थियो। नेक्स्ट टाइमको लागि एकदम अल the best है त।
मेरो भोइस युनिभर्स सिजन 2 को यो साइटलेस अडिसनमा तपाईँले डोर ओपन गर्नुभएको छ, सफल हुनुभएको छ, तपाईँलाई स्वागत छ।
माया नै माया छ तिम्रो नाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा, तिमीलाई भेट्न आउँदैछु तिम्रो गाउँमा।
यो गीत अनुसार जुन मुड चाहिन्छ त्यो राम्ररी गाउनुभयो, तर स्टार्टिङ नोटमा चाहिँ अलिक बढी ध्यान दिनुपर्छ।
सम्झनाको सारङ्गी यो भेटिँदा पोचाल पाए, कस्तो गाढा प्रेम रङ्ग मेटिँदा पोचाल पाए आफूसँग।
तपाईँको आवाज एकदमै खुलेको आवाज छ, तर त्यो आवाजलाई अझै निखार्न, अलिक मुलायम बनाउन पर्छ तपाईँले।
हजुर, पक्कै पनि
सबै बेहोसी नशा पिएर बिना पिएरै बेहोस म, अरू निर्दोषी माया भुलेर बिना
तपाईँको आवाज एकदमै मिठो भन्दिनँ, आवाज अलिकति ठाडो ठाडो नै छ, तर तपाईँको आवाज चाहिँ कस्तो छ भने त्यो वन पाखालाई पनि रनन पार्न सक्ने खालको आवाजको तपाईँको त्यो थ्रोइङ पावर छ है।
Thank you sir, thank you.
मैले पुण्य मन पराए या पाप मन पराए।
होसमा आउनुहोस्, होसमा आउनुहोस्, तपाईँ गायक होइन, यहाँ होस्ट हो, होस्ट।
ए सरी सरी सरी।
यतिको गायकीको लागि मैले मात्रै ह्यामर गरिङ गर्छु होला होइन, जजेसले गर्नको लागि चाहिँ हाम्रो प्रतिस्पर्धी जतिको चाहिँ हुनुपर्छ, उहाँहरूलाई नै स्वागत गरौँ।
ओके, त्यसो भए हामी प्रतीक्षा गरौँ। मेरो लागि रिमाजीको दिलको ढोका खोल्ने अनि कन्टेस्टेन्टको लागि अगाडि स्टेजको ढोका खोल्ने।
झिरमा उनिनु त्यो एउटा कुरा, पिरमा उनिनु त्यो एउटा कुरा, नभिज्ने आँखा कसको छ र, तर झर्नु नझर्नु त्यो अर्कै कुरा, झिरमा उनिनु त्यो एउटा कुरा, पिरमा उनिनु त्यो एउटा कुरा, नभिज्ने आँखा कसको छ र, तर झर्नु नझर्नु त्यो अर्कै कुरा, झिरमा उनिनु त्यो एउटा कुरा। मैले कहाँ भनेर पिरै पिर हो भनेर, मैले सुकै चलोस् मनमा छुरा, झिरमाउलिनु त्यो एउटा कुरा। Thank you.
नमस्कार।
नमस्कार, नमस्कार हजुर।
हजुरको नाम अनि कहाँबाट आउनुभयो हजुर?
विष्णु भुजेल, म युएसबाट सर।
यहाँलाई धेरै धेरै स्वागत। तर कस्तो भयो भने आवाज हामीलाई दुई तिनजना कन्टेस्टेन्टले त्यस्तो गर्नुभयो क्या, स्थायी राम्रो गाइदिने अनि अन्तरा चाहिँ बिगारिदिने है। समग्रमा राम्रै गाउनु भएको तपाईँले यो गीत। अनि सुरुमा चाहिँ तपाईँले प्रिल्युडको बिगिनिङमा चाहिँ तपाईँले गीतको सुरु नभइकन उठाउनु भयो, त्यो चाहिँ अलिकति तपाईँको फल्ट हो। बाँकी त तपाईँलाई एकदमै स्वागत छ मेरो भोइस युनिभर्सको सेकेन्ड सिजनमा, र आउँदो दिनहरूमा राम्रो गर्नुहोला यही आशा राख्दछौँ हामी।
हस् सर, हस्।
Thank you, thank you so much.
म त मर्छु क्यारे तिमी धेरै वर्ष बाँच, तर नभुल्नु मलाई।
कहिलेकाहीँ सोचे भन्दा फरक भइदिन्छ। केही स्वरहरू थिए जसका प्रस्तुतिमा केही कमजोरीका कारण यो साङ्गीतिक ढोका खुल्न सकेन।
चौतारीमा बसेर रुन पाऊ।
संसार जिते मायामा रे तिम्रै।
प्रस्तुति सोचे जति बलियो हुन नसक्दा ढोका नखुल्नु त नियम भयो, तर पनि आफूमा विश्वास थियो। त्यसैले हाम्रा जजहरूसँग साक्षात्कार गर्ने चाहना राख्नु भएकाले उहाँहरूकै अनुमतिमा यो ढोका खोलियो र अझ मेहनत गरेर आउने बाचासहित आशीर्वचन लिएर बिदा हुनुभयो।
हामीसँग साक्षात्कार गर्न सक्नुहुन्छ? या प्लिज प्लिज। एकदमै थ्रिलिङ भइरहेको थियो कि आवाज वशमा छैन,
तपाईँको स्वर धेरै राम्रो छ, तर त्यो एकदम ठ्याक्कै व्यवस्थित नभएर मात्रै हो।
प्र्याक्टिस अझै नपुगेको चाहिँ देखिएको थियो कि, त्यस कारणले गर्दा मात्रै यसपालिको लागि हामीले सरी भन्नु पर्यो है।
अर्को महादेशदेखि आएर यसरी दुःख गरेर आउनुभयो, हामीलाई पनि अलिकति दुःख त लाग्यो, यहाँलाई हामीले सेलेक्ट गर्न सकेनौँ, तर यहाँलाई हामी एकदम न्यानो हार्दिक अभिवादन गरेर पठाउँछौँ।
यो पनि कलाप्रतिको सम्मान हो, संस्कृतिप्रतिको सम्मान हो, गीत सङ्गीतप्रतिको सम्मान हो।
पोहोर साल खुसी पर्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले। यसपालि त मनै फाट्यो, केले सिउने
प्रकृति तामाङ।
धेरै मिठो गाउनुभयो। कहाँबाट आउनुभयो?
म दार्जिलिङ।
तपाईँलाई हामी के भन्छौँ भने तपाईँसँग जुन स्वर छ, तपाईँको पुस्ताभन्दा धेरै अगाडि बनेको गीत यस्तो ग्रेसले गाउनुभयो, यति मिठो लाग्यो। हामी धेरैले यो ह्यामरिङ गरेका छौँ। अब जोड्ने टाल्ने यस्तो दुःखको केही पनि छैन। अब जोड्ने होइन, अब फोर्ने विचार गर्नुहोस्। यो स्टेज फोर्नुपर्छ अब यो आवाजले, अब जित्ने हो, त्यसरी अगाडि बढ्ने हो है।
हुन्छ sir. Yes sir.
अब केले जोड्ने होइन, अब केले फोर्ने हो। अब त्यस्तो खालको गीत प्र्याक्टिस गरेर आउनुहोस् next stage. All the best.
Thank you sir.
केही स्वरहरू मात्र सम्झनामा रहे।
या गर्न पनि कोही न कोही त चाहिँदो रहे।
यो मञ्चमा आउनुभयो, गाउनुभयो, तर आफूलाई चिनाउन चाहनु भएन।
हजुर टेलिभिजनमा आफूलाई देख्न चाहनुहुन्छ? यता
आफ्नो प्रस्तुतिका लागि यो साङ्गीतिक ढोका नखुलेपछि आफ्नो योग्यतामै केही कमी कमजोरी हुन सक्छ भन्ने आफै जानेर यहीँबाट बिदा हुनुभयो।
स्केल सेलेक्सन गर्दाखेरि चाहिँ हाई लो प्रष्टसँग पुग्ने गरेर गीत सेलेक्सन गर्नुहोला।
तपाईँको आवाज राम्रो छ, तर लो अक्टेभमा अलि राम्रोसँग प्र्याक्टिस गर्नुहोस्।
अर्कोचोटि अझै प्र्याक्टिस गरेर आउनुहोला है।
उहाँहरूलाई सुन्न सकियो तर देख्न सकिएन।
ल, thank you.
राम्रै तयारी गरेर आउँदा पनि मञ्चमा आफ्नो प्रस्तुति राख्दा केही त्रुटि हुन सक्छ। त्यसलाई आगामी दिनमा नदोहोर्याउने र दमदार बनाउने सोच सायद उहाँहरूमा थियो।
जे होस् मैले तिमीलाई चुपचाप मन पराए। मैले पुण्य मन पराए या पाप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। जब फुल र काँडा दुईटा सँगै रमाउन सक्छ, जब दाको रङमा पनि टीका समाउन सक्छ। नसोध मैले वरदान या श्राप मन पराए, जे होस् मैले तिमीलाई चुपचाप मन पराए। जे होस् मैले तिमीलाई चुपचाप मन पराए। धन्यवाद।
नमस्कार,
नमस्ते सर।
कहाँबाट आउनुभयो?
सर म दार्जिलिङबाट।
यहाँको नाम?
मेरो नाम वाङ्गे गुरुङ।
वाङ्गीजी, कहिलेकाहीँ घोडा हिँडेन भने त्यो घोडा चढ्नेको गल्ती हुँदैन कि? तपाईँको गला आज तपाईँले चाहेको ठाउँमा ठ्याक्कै नहिँडे पनि तपाईँ यो गलालाई कहाँ लान चाहनुहुन्छ र कसरी जान सक्नुहुन्छ, यो तपाईँले पुरा सम्भावना तपाईँले सुरुवातमै देखाउनु भयो। सुरुको बजर मैले तपाईँले गीत उठाउने बित्तिकै हानेको।
धन्यवाद सर।
तपाईँसँग यति धेरै पोटेन्सियल छ कि त्यो अथाह छ। अनि तपाईँको गला त्यो छ एकदमै अनमोल छ। जुन गीत छान्नुभयो, जसको गीत छान्नुभयो, तपाईँको भोइसको टेक्स्चर अनि तपाईँले गाउने टेक्निक सबै एकदमै पर्फेक्ट छ। त्यो होल्डिङमा चाहिँ गलालाई मात्रै होइन कानलाई पनि तयार राख्नु होला होइन, किनकि बन्दुक हातले हानिँदैन, आँखाले हानिन्छ। गाउने पनि गलाले भन्दा कानले बढी गाउनुपर्छ है। यो कुरालाई याद गर्नुहोला।
धन्यवाद सर।
तपाईँको यात्रा धेरै अगाडिसम्म जान्छ। तपाईँलाई धेरै धेरै शुभकामना र यो हामीसँग सेलेक्ट पनि हुनुभएको छ, त्यसको लागि बधाई, धन्यवाद, शुभकामना।
धेरै धेरै धन्यवाद सर।
राम्रो सोच्यौं भने संसार राम्रो लाग्छ, फेरि नराम्रो सोच्दा उही संसार बेकार लाग्छ। हाम्रो यो अभियान आफैमा बलियो यस कारण पनि छ कि हामी विश्वभरका नेपालीलाई सकारात्मक अनि सृजनशील सोचका साथ एक सूत्रमा बाँध्दैछौँ। विश्वका विभिन्न स्थानबाट यहाँ आएर आफ्नो कला प्रस्तुत गर्दै नेपाली कला, भाषा र संस्कृतिको सम्पन्नतालाई उजागर गर्दै विश्वभरका नेपालीलाई जोड्दै हुनुहुन्छ, जसले हाम्रो यो अभियान थप बलियो बन्दैछ। यही अभियानमा सामेल हुन कस्ता कस्ता प्रतिभा आउनेछन् र अडिसन पार गर्दै को को पुग्नेछन् मेगा अडिसनमा, त्यो थाहा हुनेछ भोलि अडिसनको अन्तिम एपिसोडमा। यति राम्रा नेपाली प्रतिभालाई सधैँभरि जोड्दै जोड्दै अगाडि बढिरहौँ भन्छ मेरो voice universe.
Voice Universe, मेरो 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 Voice Universe, Voice Universe, मेरो Voice Universe, मेरो Voice Universe, मेरो Voice Universe, मेरो Voice Universe.
Associate sponsor DAV, in the service of education. Hospital partner Norvik International Hospital. Mortgage partner Intra Mortgage, currently licensed in Ohio, Michigan and Florida. Exclusively marketed by Media Sense.